कटलको तर्फबाट news99np.com तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर प्रदेश सभा सदस्य प्रदेश नम्बर 1 माननीय कुसुम श्रेष्ठज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा अबका नयाँ किसिमका के कस्ता किसिमका योजना विकास समृद्धि उन्नतिका लागि शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी र अबका प्रदेशबाट के कस्ता किसिमका गतिविधि र कार्यदिशाहरू कस्ता किसिमका तयार भएका छन्, अब के के उहाँले चाहिँ अब आफ्ना कार्यकालमा कस्तो किसिमको विकास समृद्धि उन्नतिका लागि आफ्ना जनताका लागि के कस्ता किसिमको योजना अगाडि बढेर जानुभयो भन्ने कुरा आज हामी विशेष गरेर माननीय कुसुम श्रेष्ठज्यूसँग थोरै कुराकानी गर्न गइरहेछौँ। स्वागत छ माननीय कुसुम श्रेष्ठज्यू।
धन्यवाद, नमस्कार। म कुसुम श्रेष्ठ धनकुटा जिल्लाबाट समानुपातिक तर्फबाट प्रदेशसभामा प्रतिनिधित्व गरिरहेको छु। हामी लगभग हाम्रो अब कार्यकाल पनि पुरा हुन लागेको छ। जुन पार्टीले हामीलाई एउटा जिम्मेवारी दिएको थियो प्रदेशसभा सदस्यमा पठाएर, र त्यो जिम्मेवारी पनि अब लगभग हाम्रो मङ्सिर ताका चाहिँ हाम्रो जिम्मेवारी पुरा हुँदैछ। हामी अब प्रदेशसभामा गयौँ। प्रदेश भनेको देशको नयाँ, बिल्कुलै नयाँ संरचनामा हामी गयौँ र स्थानीय पालिका अथवा स्थानीय तह र माथि केन्द्र चाहिँ अगाडिदेखिकै संरचना भएकोले गर्दा काम गर्न र परिणाम निकाल्न सजिलो भयो। तर प्रदेश सभा चाहिँ बिल्कुलै नयाँ नयाँ अभ्यासबाट सुरुवात गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले केही सिकाइ सँगसँगै केही कठिनाइ सँगले हामीले काम गर्नुपर्ने परिस्थिति सिर्जना भयो। तथापि पनि हामीले चाहिँ त्यहाँनिर हाम्रो नेतृत्वहरूले, सरकारमा बस्नुहुने मुख्यमन्त्री मन्त्रीज्यूहरूले राम्रैसँग मेहनत गरेर चाहिँ हामी लगभग प्रदेशलाई चाहिँ स्थापित गर्ने तर्फ चाहिँ हामी सफलै भयौँ भनेर हामी दाबी गर्छौँ। र अब हामीले भनिराख्नु पर्दाखेरि जस्तै शिक्षातर्फ प्रदेश सभाबाट पनि भयो, भएन माथि केन्द्रीय सरकारसँग पनि लबिङ गरेर हामी जस्तै शिक्षा ऐन अथवा यहाँ शिक्षाको चाहिँ सम्पूर्ण अधिकार चाहिँ स्थानीय तहलाई दिएको भएको कारणले गर्दा हामीले कानुन निर्माणमा चाहिँ खासै हाम्रो योगदान रहन सकेन। तथापि पनि हामीले चाहिँ जस्तै भौतिक पूर्वाधार भयो, खेलकुदमा के अरे यो विद्यालयमा चाहिँ हामीले खेल मैदानहरूदेखि लिएर घेराबारा अन्य कुराले हामीले सपोर्ट गऱ्यौँ। त्यहाँनिर जस्तै धनकुटा जिल्लामा चाहिँ हाम्रो केन्द्रीय सरकारबाट मैले विद्यालयहरूमा भवनहरू होइन, त्यस्तै प्रदेश सरकारबाट खेल मैदानहरू इत्यादिका कुराहरू चाहिँ यहाँ जिल्लामा आफूले सक्ने पहल भनौँ न, सक्ने पहल चाहिँ मैले आफूले आफ्नो तर्फबाट कन्जुसाइ नगरिकन माग अनुसार गर्न नसके तापनि अब भाँडो हेर्नुपर्ने स्थिति पनि हुन्छ, त्यस कारणले गर्दा आफ्नो तर्फबाट गरियो। त्यस्तै गरेर रोजगारको कुरामा अब ठ्याक्कै हामीले रोजगार दिने भनेर हामी प्रदेश सरकारले रोजगार त दिने हाम्रो भएन। तथापि पनि कोही साथीहरू चाहिँ अब यस्तो काहीँनिर उहाँहरू विज्ञापन खुलेर भर्दै हुनुहुन्छ भने हाम्रो सानो बोलीले गर्दा उहाँहरूलाई राहत पुग्छ भने हामीले त्यहाँ भन्ने काम चाहिँ गरिदियौँ होइन, अलिकति गर्दाखेरि यसो हेरिदिनु होला भनेर भन्ने त्यस्तोसम्म गरियो। र अब कृषि क्षेत्रमा भयो, जस्तै कृषि नै नहेरेको योभन्दा अगाडिको व्यथिति कस्तो थियो भन्दाखेरि एउटा झोलामा कागज बोकेर हिँडेकोहरूले चाहिँ कृषि अनुदानहरू पाइराख्ने, देश चाहिँ कृषि प्रधान देश हो भनेर हाम्रो देशलाई विश्वभरि नै अथवा हाम्रो देशभरि नै चिनारी गरिरहँदाखेरि चाहिँ झोलामा कृषिको कागज बोकेर हिँड्नेले कृषि अनुदान पाउने, वास्तविक किसानसँग चाहिँ कृषि अनुदान नपुगिरहेको परिस्थिति थियो। तर देश सङ्घीयतामा जाँदै गर्दा अहिले चौतर्फी रूपमा चाहिँ अब विरोधीहरूले भनौँ अथवा गणतन्त्र सङ्घीयता नचाहनेहरूले चाहिँ प्रदेश खारेज भन्ने खालको, तर प्रदेशमा हामी गएको कारणले गर्दा हामी किन भन्दा केन्द्रको अलिक ठुलो ठुलो कार्यक्रम र केन्द्रीय सरकारको चाहिँ तल तलसम्म ध्यान नपुग्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले तीन तहको सरकार भएको कारणले गर्दा हामीले प्रदेशबाट चाहिँ प्रत्यक्ष जनतासँग पनि नजिकै, अब राजधानी विराटनगर हामीलाई त जिल्ला आउनलाई त खासै समय पनि नलाग्ने, त्यस कारणले गर्दाखेरि चाहिँ हामी जनतासँग अलिक प्रत्यक्ष जोडिने अवसर पनि प्राप्त भयो केन्द्रको मान्यज्यूहरूभन्दा पनि। त्यस कारणले गर्दाखेरि चाहिँ जस्तै कृषि अनुदानका कुराहरू पनि अहिले वास्तवमा हामीले चाहिँ कृषिका कार्यविधिहरूलाई संशोधन गरेर होइन, प्रत्यक्ष फिल्ड अनुगमन गरेर त्यो व्यथितिलाई रोक्न सफल भएको छौँ। र वास्तवमा कृषक नै कृषि गर्छौँ नै भनेर लाग्ने साथीहरूको लागि चाहिँ अब त्यत्तिकै हावाको भरमा दुई चार पैसा सरकारको खाउँला भन्नेलाई चाहिँ छैन।
जस्तो माननीय, जस्तो अब विशेष गरेर कृषिको कुरा गर्दाखेरि जस्तो हाम्रो मलको बिउको समस्या छ, छिमेकी देशहरू छ त्यतिकैमा अझै पनि आधुनिकीकरण कृषिमा आधारित त्यो आत्मनिर्भर देशहरूले त्यतिकै भारत, चाइना, तर हाम्रो देश अझै पनि आधुनिकीकरण र विकास समृद्धि अर्थात् आधुनिकीकरण कृषि आत्मनिर्भर कृषि बन्न सकेको छैन। र अब माननीय कुसुम श्रेष्ठजीको विचारमा चाहिँ कृषि
देशलाई समृद्ध बनाउनको लागि चाहिँ भरपर्दो माध्यम भनेको कृषि नै हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कृषिमा हामीले चाहिँ एउटा राम्रो गरेर अहिलेको नयाँ प्रविधि अनुसार आधुनिकीकरण अनुसारले हामीले खेतीपाती गऱ्यौँ र कृषिबाट मात्रै हाम्रो देशलाई आत्मनिर्भर बनाउन सक्यौँ भने पनि वास्तवमा समृद्धिको सपना चाहिँ पुरा हुन्छ भन्ने मलाई लागेको छ होइन। जस्तै यो कृषिको जुन सिजनमा चाहिँ हामीले सरकारको तर्फबाट मलहरू बेलामा उपलब्ध गराउन सकिएको छैन, यो चाहिँ अलिकति कमजोरी नै छ सरकारको होइन। अगाडि नै जस्तै नयाँ सेसन, विद्यालयको नयाँ सेसन सुरु हुने बेलामा किताब पुर्याउन नसक्नु र बाली लगाइराख्दाखेरि कृषकले चाहिएको बेलामा मल बिउ नपाउनु भनेको चाहिँ यो चाहिँ विडम्बना हो होइन।
अब मानिसहरू हजुरको अलिकति मैले कुरा अब शिक्षाको कुरा गर्ने बित्तिकै मलाई हजुरले अलिकति थोरै सोध्न मन लाग्यो। जस्तो अब हाम्रो देशको शिक्षा छ नि, हाम्रो परपूर्वकालको एउटा त्यो शिक्षा गरेर डिग्री पढेका मान्छेले पनि उसले गएर कुनै ठाउँमा गएर झट्टै कुनै रोजगार पाउने अवस्था छैन, कि त त्यो सरकारी पेसामा जानु पऱ्यो, कुनै पनि टेक्निकलमा आधारित छैन। जस्तो विदेशीहरूमा त्यस्तो कुनै शिक्षा भइसकेका व्यक्तिहरूले एउटा न एउटा टेक्निकल इलेक्ट्रिसियनदेखि लिएर विभिन्न आफ्ना फ्याकल्टीबाट उनीहरूले सट्टै गएर जागिर पाउँछन्। तर हाम्रो एउटा पुरानो परम्परा खालको त्यो किताबी ज्ञान छ, यसलाई परिमार्जन गरेर स्वतः रूपमा त्यो पढाइ अनुसारले जति उनीहरूले 12 वर्ष 15 वर्ष लगाएर चाहिँ डिग्री मास्टर डिग्री गरे हुन्छन्, त्यो सर्टिफिकेटले उनीहरूले त्यो अनुसारले चाहिँ सो गरिसक्दा एउटा डाइरेक्ट चाहिँ उनीहरूले चाहिँ एउटा स्वरोजगार बन्ने हुनुपर्ने त्यो अवस्थाको शिक्षा हाम्रो देशमा छैन। त्यसलाई अब हामीले ल्याउनको लागि विशेष गरेर माननीय कुसुम श्रेष्ठको विचारमा चाहिँ नयाँ किसिमको एजेन्डा के ल्याउनुपर्छ र कसरी अगाडि बढ्दा राम्रो होला?
जस्तै यो चाहिँ कस्तो भने अब हामीले पनि पहिलाको त्यही बुर्जुवा शिक्षा पढ्दै आयौँ होइन। जस्तै ज्यामितिको आकार आयत यताउता इत्यादि पढ्यौँ नि होइन। तर त्यसले वास्तवमा अहिले मेरो जीवनमा त्यो कहाँ चाहिँ लागु भयो त? कहीँ पनि लागु भएन होइन। र मान्छेको उसको इच्छा के छ होइन, इच्छा अनुसार चाहिँ उसलाई चाहिँ हामीले शिक्षा दिन सक्यौँ, व्यवहारिक शिक्षा दिन सक्यौँ भने चाहिँ पक्कै पनि उसलाई केही न केही गर्नलाई उसको के छ, के खुबी छ होइन, त्यो अनुसार गर्न सक्यो भने राम्रै हुन्छ। अहिले अब पढेर बेरोजगार हुनुको प्रमुख कारण पनि त्यही हो। जस्तै अहिले पछिल्लो उसमा आइकन चाहिँ अब जस्तै कृषिमा कृषि पढ्नेहरूलाई जस्तै अहिले जागिर पाउनु पनि आइए बिए जुन ब्याचलर गरेकोहरू छ नि, सामान्य यो पढेकोले भन्दा पनि जुन प्राविधिक लाइन पढेको जस्तै नर्सहरू भयो होइन, कृषिमा पढेकाहरू भए, यिनीहरूले चाहिँ अलिकति फार्मेसीहरू भए होइन, मेडिकल लाइनतिर भयो, यो टेक्निकल लाइनमा पढेकोहरूले चाहिँ अलिकति जागिर पनि छिटो पाउने र यो जुन हाम्रो अगाडिकै जुन परम्परागत चलेको शिक्षा पढ्नेले चाहिँ अलिकति जागिर पाउनलाई पनि अलिकति कठिनाइ छ, जसको शिकार चाहिँ अब युवाहरू विदेश गइराख्नु परेको स्थिति छ। र अब हामीले बोल्दाखेरि चाहिँ अब युवा बेरोजगारका कुराहरू समाधान गर्छौँ, केहीसम्म न्यूनीकरण गर्छौँ भनेर अब बोलिरहेछौँ। र यसको चाहिँ जस्तै अहिले विदेशबाट फर्केर आउने युवाहरूले पनि राम्रो राम्रो कृषिहरू पनि गरेको उदाहरणहरू पनि छ होइन, राम्रो राम्रो फर्महरू खोलेर अब त्यस्तो युवा फर्महरू खोलेर बस्ने युवाहरूलाई चाहिँ हामीले सरकारको तर्फबाट अलिकति टेवा दिने काम गऱ्यौँ, उहाँहरूलाई चाहिँ उचित मात्रामा अनुदानहरू दिने गऱ्यौँ र वास्तविक सही किसानलाई चाहिँ छनौट गरेर गऱ्यौँ भने उहाँहरूलाई ऊर्जा पनि हुन्छ र त्यसको आधारबाट देशलाई समृद्ध गर्न पनि हामीले चाहिँ सक्छौँ। र वास्तवमा पाठ्यक्रम त चेन्ज गर्नैपर्छ। यो त हाम्रो अब नेकपा माओवादी केन्द्रले त पहिल्यैदेखि उठाउँदै आएको कुरा हो होइन। तर हामी अब पटक पटक सरकारमा गयौँ, गए तापनि हामी अब अहिले अल्पमतमा एकल बहुमतमा हुन नसकेको कारणले गर्दा हाम्रो ठ्याक्कै एजेन्डा चाहिँ हुबहु लागू हुन सकेको छैन। तर हाम्रो खास उद्देश्य चाहिँ यो अहिलेको बुर्जुवा शिक्षा पाठ्यक्रम चेन्ज गर्नुपर्छ र व्यवहारिक शिक्षा लागू हुनुपर्छ भन्ने नै हो। नभएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति सबैले भनौँ न दुःख पाइरहेको स्थिति पनि छ।
विशेष गरेर माननीय कुसुम श्रेष्ठ, जस्तो यो 10 वर्ष जनयुद्धमा छ नि, कति व्यक्तिहरू चाहिँ अपाङ्ग अप्ठ्यारोमा परेका छन्, कतिले न्याय पाइसक्नुभयो, कतिले चाहिँ अब जुन जति बेर त्यति बेरको समय उहाँहरूलाई केही बाचा गरिएको थियो, केही कुरा चाहिँ सरकारले अर्थात् हाम्रो पुष्प कमल प्रचण्डज्यू अध्यक्षज्यूले चाहिँ पुरा नगरिदिएको गुनासो छ। विशेष गरेर अब उहाँहरूले जुन एउटा चाहना, उहाँहरूले जुन एउटा सङ्घीय गणतन्त्र ल्याउनका लागि जुन एउटा आफ्नो खुनको बलिदान अर्थात् राष्ट्रका लागि शहीद हुनुभयो, त्यो विषयलाई अब हामीहरूले उहाँहरूका केही चाहना होलान्, इच्छा होलान्, उहाँहरूको केही समस्या होलान्, त्यसलाई चाहिँ हामीले अब कसरी व्यवस्थापन र उहाँहरूको मागलाई कसरी सम्बोधन गर्दा ठिक होला माननीय कुसुम श्रेष्ठ?
अब जस्तै यो जुन 10 वर्ष जनयुद्धमा होइन धेरै शहीद हुनुभयो, जसको रगतको एउटा बलिदान भयो होइन, त्यसमा पनि कति बेपत्ता हुनुभएको छ, कति अपाङ्ग घाइते हुनुभएको छ, उहाँहरूलाई चाहिँ म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। गर्दा देशमा यत्रो गणतन्त्र प्राप्ति भयो होइन, देशमा चाहिँ यत्रो परिवर्तनको खातिर उहाँहरूले जुन बलिदान गर्नुभएको छ, उहाँहरूप्रति म मृतकहरूप्रति अथवा शहीदहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र बाँकी रहनुहुनेप्रति उच्च सम्मान पनि म गर्न चाहन्छु। कस्तो छ भन्दाखेरि जुन माओवादीले हामी एउटा देशमा यत्रो परिवर्तनको लागि लडाइँ लडियो गरियो, व्यवस्था परिवर्तन गरियो, तर जनताको अवस्था सोचे जस्तो गरेर परिवर्तन गर्न सकिएको छैन हैन। यसमा पनि कस्तो हुन्छ भन्दा जस्तै माओवादी नै सरकारमा गएर, सरकारमा त जान्छ हैन, तर सरकारमा गएर पनि माओवादीले ल्याएको बजेट भनेको पहिला बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुँदा एकचोटि र अहिले जनार्दन शर्मा प्रभाकर अर्थमन्त्री हुनुहुँदा दुईचोटि। यत्रो देशमा गणतन्त्र आइसक्यो हैन, तथापि पनि अहिले चाहिँ दुईजनाले मात्रै हाम्रो चाहिँ के अरे यो बजेट वक्तव्य प्रस्तुत गर्ने एउटा मौका पाउनु भएको छ। तर जब जब हाम्रो पार्टीले नेतृत्व लिइराख्दा अथवा हाम्रो पार्टीको अर्थमन्त्री हुनुहुँदाखेरि चाहिँ बजेट प्रस्तुत भयो, त्यसमा चाहिँ जनयुद्धका हैन घाइते, बेपत्ता परिवार, शहीद परिवारहरूको लागि सम्मानजनक हुने खालके बजेट आएको छ। अहिले पनि योभन्दा अगाडि पनि हैन शहीद परिवारको लागि राहत स्वरूप भनेर केही रकम हाम्रो अब सरकारको ढिकुटी अनुसारको प्रदेश सरकारले पनि अहिले भर्खरै हामीले पनि बजेट पास गरेको छौँ, त्यसमा पनि शहीद परिवारको लागि 1-1 लाख रुपियाँ भए पनि दिने भन्ने खालको हामीले नीति ल्याएका छौँ। त्यस्तै गरेर उपचारको लागि माथि केन्द्र सरकारले पनि शहीद परिवार अथवा द्वन्द्व पीडितहरूको लागि चाहिँ कृषि कार्यक्रम इत्यादि लगायत धेरै कुराहरू चाहिँ ल्याइएको छ होइन। तर सोचे जस्तो गरेर ठ्याक्कै गर्न सकेको छैन, एकल सरकार छैन, अरूसँग पनि कोअर्डिनेसन गर्नुपर्ने हुन्छ होइन, अरूको पनि सुन्नुपर्ने हुन्छ र उहाँहरूले अब हामीले नै मात्रै भनेको भरमा चाहिँ उहाँहरूले पनि दिनुहुन्न र अरू पार्टीलाई पनि ब्यालेन्स गर्दै लाँदा बिस्तारै सम्बोधन हुन्छ, तर सोचे जति गर्न चाहिँ सकिएको छैन।
विशेष गरेर माननीय कुसुम श्रेष्ठ, जस्तो भर्खरै यो नागरिकता विधेयक छ नि, काहीँ चाहिँ तपाईँको अगरबत्ती जलाएर त्यसको खुसियाली मनाए, कसैले चाहिँ त्यहाँ चाहिँ आगोजनी गरे, गाडी जलाए, यो विषयलाई चाहिँ कसरी मूल्याङ्कन र कसरी हजुरले बुझ्नुहुन्छ यो?
अब यो चाहिँ योभन्दा अगाडि
आमाको अनि जन्मजात नागरिकता भन्ने विषय छ नि, कसैले यसलाई समर्थन गरे, कसैले विरोध गरे?
यो यस्तो छ, योभन्दा अगाडि नै पनि अब एक किसिमले ल्याउने तयारीमै थियो। यो कसले ल्याउने र कसले जस कसले अबजस लिने भन्ने यो जुङ्गाको लडाइँ मात्रै हो होइन। जस्तै नेपालमा यो के अरे आमाको नामबाट नागरिकता दिनुपर्छ भन्ने कुराको त हामी एउटा महिला आन्दोलनको लागि लडेर आएको व्यक्ति हो हामी होइन। त्यो चाहिँ पाउनुपर्छ, किन महिला र पुरुष समान हो। अहिले यहाँ जनसङ्ख्याको आधारमा भन्नुपर्दा पुरुषभन्दा महिला बढी होइन। यो पितृसत्तात्मक यो जुन परम्परा छ यसलाई चाहिँ तोड्नुपर्छ भनेर हामी पनि एउटा महिला आन्दोलनमा हिँडेको मान्छे। त्यस कारणले यो नागरिकता दिने जुन आमाको नामबाट नागरिकता दिनेमा त एकदमै स्वागतयोग्य छ। तर यो विधेयक पास भइराख्दाखेरि त्यही कसले दिने, कसले जस लिने, कसले अबजस लिने भन्ने कुराको चाहिँ यो अलिकति जुङ्गाको लडाइँ पनि हो होइन। यसमा चाहिँ मैले यति नै भन्छु।
विशेष गरेर माननीय कुसुम श्रेष्ठज्यू, जस्तो अब यो यातायात सम्बन्धी विशेष गरेर प्रदेशबाटै अहिले यातायातका ती विभिन्न योजनाहरू चाहिँ नगरपालिका, उपमहानगरपालिका, गाविसमा यी विभिन्न गरेर जाने गर्छन्। त्यो अवस्थामा अब माननीय कुसुम श्रेष्ठको पहलमा विशेष गरेर यातायातको क्षेत्रका लागि त्यस्ता विशेष के के योजनाहरू अगाडि बढाए?
जस्तै यातायात भन्दाखेरि जस्तै अब एउटा चाहिँ प्रदेश सरकारले नै अहिले यातायात व्यवस्था कार्यालय भनेर उदयपुर होइन, धनकुटा, इलाम अनि त्यस्तै गरेर ओखलढुङ्गामा यो इटरीको चापलाई कम गर्न र वास्तवमा सङ्घीयताको मूल मन्त्र भनेको चाहिँ गाउँ गाउँमा सिंहदरबार भनिराख्दाखेरि चाहिँ धेरै जनताले सास्ती नखेपुन्, दुःख नहोस् र इटरीको गर्मीमा गएर अब आफ्नो आफ्नो ठाउँमा सुविधा भयो भने राम्रो हुन्छ र विकास महसुस गर्न पाउनुहुन्छ भनेर अहिले प्रदेश सरकारले चाहिँ यी मैले अघि निम्न उल्लेखित ठाउँहरूमा चाहिँ यातायात व्यवस्था कार्यालय अहिले स्थापना गरेको छ। त्यहाँबाट चाहिँ अहिले जनतालाई छिट्टो सजिलो डिजिटल रूपमा चाहिँ अहिले 15 दिनभित्रैमा उसले फर्म भरेको 15 दिनभित्रमा लिखित र ट्रायल गरेर उनीहरूले अब यातायातको लाइसेन्सहरू प्राप्त गरिरहेछ। र त्यस्तै गरेर अन्य भौतिक पूर्वाधारको उसमा भन्नुपर्दाखेरि चाहिँ अब मुख्यमन्त्री ग्रामीण सडक होइन, त्यस्तै गरेर हाम्रो चाहिँ सडकहरू चाहिँ एकदम राम्रोसँगले विकास गरिरहेको छ अहिले जिल्ला जिल्लामा, निर्वाचन क्षेत्रमा। त्यस्तै गरेर होइन अब हामीले पनि बाटोघाटोको लागि, भौतिक पूर्वाधार, अन्य सामुदायिक भवनहरूको लागि इत्यादि काममा
अब हामीले जस मैले आफूदेखि आफै चाहिँ म सन्तुष्ट छु।
अब जनताले नै माग गरेको सबै पुरा गर्न नसके पनि अब हाम्रो जिल्लामा 7वटा पालिका हो, 7वटा पालिकामा चाहिँ उहाँहरूले गर्नुभएको कुन चाहिँलाई प्राथमिकतामा राखेर हुन्छ उहाँहरू होइन, प्रदेश सरकारले दिने उसमा पनि कुनलाई अगाडि राख्न सकिन्छ भनेर
उहाँहरूसँगै सल्लाह गरेर प्राथमिकता आधारमा चाहिँ भौतिक पूर्व गरिराखेको छु होइन। अब त्यस्तो छ यसमा चाहिँ भन्नुपर्दा।
र यातायात पनि अहिले पहिलाको तुलनामा गाउँ गाउँमा यातायातहरू एक त स्थानीय तह पनि स्थानीय सरकार तलै पनि हुनुभयो होइन, स्थानीय सरकारले पनि र त्यसमा प्रदेश सरकारको पनि राम्रो सपोर्ट छ, केन्द्रीय सरकारको पनि राम्रो सपोर्ट छ। विकासको उसमा त अहिले यो देशमा यो व्यवस्था लागू भएदेखि एकदम राम्रो विकासले चाहिँ राम्रै फड्को मारिरहेछ।
विशेष गरेर अब यो हाम्रो कृषि प्रधान देशमा चाहिँ छिमेकी देशहरू आफैमा आत्मनिर्भर छन्। कृषकहरूले भर्खरै मात्रै तपाईँले पनि आफ्नै नगरपालिकामा देख्नुभयो होला, मलको बिउको आफ्नै देशमा चाहिँ उपलब्ध छैन, कसैकोबाट ल्याएर हाम्रा सरकारहरूले जनतालाई दिने गर्छन्। हामी आत्मनिर्भर बन्नका लागि आफ्नै देशमा कृषकलाई चाहिने सामानहरू तयारी गर्नका लागि हामीले विशेष गरेर कस्तो किसिमको योजना र कसरी अगाडि बढ्दा ठिक होला माननीय कुसुम श्रेष्ठ?
अब अहिले टर्कालो रूपमा उठेको चाहिँ यो जुन सिजनको बेलामा मल नपाउनु नै हाम्रो कृषकहरूको लागि चाहिँ अब दुर्भाग्य भएको छ होइन। जुन जतिखेर राख्नुपर्ने हो त्यो मल त्यतिखेर राख्न नपाएपछि जस्तै मकैको त सुत्ला च्याप्दैन होइन, धानको पनि जतिखेर फुल खिल्ने बेला हो त्यतिखेर हामीले त्यसलाई उचित मात्रामा स्याहार सुसार गर्न सक्यौँ भने त हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो साँच्चै भन्नु नेपालको लागि चाहिँ नेपालमै उत्पादन हुने गरी अथवा नेपालमै बनाउने गरी चाहिँ एउटा रासायनिक मलको पनि फ्याक्ट्रीहरू यहाँ गऱ्यो भने चाहिँ अनि मात्रै अर्काको देश अथवा उनीहरूमा परनिर्भर भइराख्दाखेरि चाहिँ किसानको लागि चाहिँ अलिक बढी नै मार परेको छ होइन। त्यतातर्फ चाहिँ अब सरकारमा बस्नुहुने, हामी त अब प्रदेश सभा सदस्य मात्रै हो होइन, जुन सरकारमा बस्नुहुने मन्त्रीज्यूहरूले चाहिँ अब अलिकति यसमा चाहिँ अलिकति ध्यान पुऱ्याउनुपर्छ। हामी पनि उचित सल्लाह र सुझाव त दिन्छौँ नै होइन, दिने कुरामा त हामी दिन्छौँ। र आत्मनिर्भर बनाउनको लागि चाहिँ जस्तै अन्डा भारतबाट आयातित हुन्छ होइन, नेपालले अन्डामा चाहिँ आत्मनिर्भर बन्न सकिन्छ। जस्तै दुधमा त हामी छौँ नै, अब उल्टै बरु हाम्रोबाट बाहिर पठाउने भन्ने पनि उ छ होइन। त्यस्तै गरेर अब अहिले जस्तै रडहरू पनि बाहिर निर्यात भयो होइन, यो चाहिँ अब हामी नेपालीको लागि पहिलोचोटि निर्यात हुँदैछ हाम्रो देशबाट रडहरू। यो चाहिँ एकदम यसमा चाहिँ खुसी व्यक्त पनि म गर्न चाहन्छु होइन। यस्तै गरेर अन्य कुराहरू पनि अब हामीले चाहिँ जस्तै सब्जीहरू पनि हामी चाहिँ यहाँबाट अलिअलि निर्यात गरिरहेको छौँ, प्याज लसुनदेखि बाहेक। जस्तै हाम्रो यहाँ धनकुटाकै तरकारी जोन छ सिधुवा होइन, सिधुवाको सब्जीहरू चाहिँ हामी बाहिर, टमाटरहरू बाहिर पनि निर्यात गरिरहेका छौँ। भनेपछि यसरी आफू चाहिँ आफूमा आत्मनिर्भर गर्नको लागि चाहिँ तोकिएको समयमा अथवा चाहिने सिजनमा चाहिँ मल उपलब्ध गराउन सक्यौँ भने चाहिँ जनतालाई वास्तवमा नै राहत पुग्थ्यो। र अनि चाहिँ हामीले जुन परिकल्पना गरेका छौँ समृद्ध नेपाल, हामी सुखी नेपाली अथवा देश समृद्ध गराउनका लागि चाहिँ यी नै धेरै कुराले चाहिँ यहीँ सम्भव हुन्छ।
विशेष गरेर माननीय कुसुम श्रेष्ठज्यू, भर्खरै हजुर प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, हजुरले 4-5 वर्ष आफ्नो कार्यकाल 4 वर्ष पुरा गरिरहेको छ। भर्खरै मात्रै तपाईँले चाहिँ एकदमै यो हत्या हिंसाका घटनाहरू, दमन अत्याचारका घटनाहरू चाहिँ एकदमै बढिरहेछन्। भर्खरै तपाईँको केही दिन अगाडि मात्रै 3जना महिलाहरूले चाहिँ त्यसमा चाहिँ हत्या भएको छ या के हो त्यो खास गरेर छैन, अहिले जानकारीसम्म आइसकेको छैन, हामी पनि त्यो क्षेत्रमा गयौँ। विशेष गरेर अब हामीहरूले प्रदेश 1लाई सुरक्षित बनाउनको लागि, व्यवस्थित बनाउनको लागि, दाजुभाइ तथा दिदीबहिनीहरूको लागि रक्षाका लागि उहाँहरूको कस्तो किसिमको न्यायिक समिति र कसरी यो देशमा अगाडि बढ्दा प्रदेश 1का आफ्ना दाजुभाइ तथा दिदीबहिनी सुरक्षित र व्यवस्थित हुन्छन् होला, तपाईँको विचार थोरै
अब अहिले साँच्चै भन्नुपर्दाखेरि यो चाहिँ प्रदेशको मात्रै नभएर देशव्यापी रूपमा चाहिँ अब यो बालबालिका महिलाहरू चाहिँ बढीभन्दा बढी बलात्कार र बलात्कारपछि हत्या यो चाहिँ एकदम बढ्दो मात्रामा छ होइन। यसलाई नियन्त्रण गर्नको लागि चाहिँ हामी सबैजना आफ्नो ठाउँमा नागरिक होइन, त्यसपछि स्थानीय सरकार, त्यस्तै सबैभन्दा सुरुमा त नागरिकै तयार हुनु पर्यो, त्यसपछि स्थानीय सरकार, प्रदेश सरकार होइन, र सरकारको संरचनामा रहनुभएका उच्च स्तरका कर्मचारीहरू, त्यस्तै गरेर सरकार होइन, सम्पूर्णले एकचोटि चाहिँ यसको लागि चाहिँ अब के गर्दा हुन्छ, न्यूनीकरण गर्न सकिएन भने यो देशमा चाहिँ साँच्चै भन्दा
महिलाहरू धक फुकाएर बाहिर हिँड्न पनि अब एकदमै गाह्रो
भएको छ होइन। र बलात्कार त्यसपछि हत्या
होइन, यो एकदम बढ्दो रूपमा छ।
त्यस्तै गरेर यो यसको चाहिँ अर्को कारण के हुनसक्छ भने यो हत्याको बढी कारण चाहिँ अब बेरोजगार अलिक बढी उसले अलिकति नराम्रो ढङ्गले अथवा नेगेटिभ केही काम गरिराख्न खोजिरहेको हुन्छ र त्यसमा चाहिँ अन्य व्यक्तिले थाहा पायो भने उसलाई मारिदिने होइन।
भयो होइन,
अब कतिपय रहस्यमयहरू पनि छ होइन।
त हत्या
बढीभन्दा बढी हत्या चाहिँ बलात्कार पछिको हत्या नै एकदम टड्कालो रूपमा छ। अब यसलाई चाहिँ अलिकति नियमन गर्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ अलिकति कानुन पनि अब अलिकति परिमार्जन गरेर जस्तै हदम्यादका कुराहरू छन् होइन, यी सारा कुरालाई त्यो पनि छ। र अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि अब यो अलिकति चाहिँ महिलाले पनि, कोही महिला, सबै महिला त म भन्दिनँ होइन, धेरै महिलाहरू त अब अन्यायमा पीडित पनि हुनुहुन्छ र महिलाहरू चाहिँ अलिकति शोषित हुनुभयो, महिलाहरूलाई अगाडि बढाउनुपर्छ भनेर। तर त्यही कानुनको जगमा टेकेर कोही महिलाहरूले चाहिँ यसलाई पेसा पनि बनाउनु भएको छ, जसको
शिकार चाहिँ पुरुष भइराख्नु भएको छ होइन। यस्तोलाई पनि कसरी र अलिकति न्याय अन्याय कागजको भरमा भन्दाखेरि पनि अलिकति व्यवहारिक पाटो र स्थलगत ढङ्गले चाहिँ अलिकति न्यायालयले पनि होइन
गएर फैसला गर्दाखेरि अलिकति हेर्नुपर्ने हुन्छ र यसको शिकार चाहिँ पुरुषहरू भएको छ।
पनि
यसको चाहिँ यो कानुनको चाहिँ के भन्छ नराम्रो गरेर फाइदा कोही कोही महिलाहरूले चाहिँ व्यावसायिक रूपमा फाइदा उठाउनु भयो होइन, एउटा माया प्रेमको जालमा फस्ने जस्तो गरेर जाने गर्ने, अनि त्यसपछि पछि आफ्नो राजी मन खुसीले बस्ने, पछि चाहिँ पैसाको बार्गेनिङ, अनि के यो पैसाले के अरे मिलिन्जेल चाहिँ त्यसलाई चाहिँ होइन एउटा माया प्रेम अरे नमिल्ने बित्तिकै
अब अलिकति बलात्कार भन्ने खालको छ।
यस्तो व्यथितिलाई रोक्नलाई चाहिँ अब हामी महिलाहरूले पनि अलिकति सचेत हुनुपर्छ होइन। र अनि पैसा नदिँदाखेरि चाहिँ त्यो बलात्कार अरे, अनि केही पैसा दिएर मिल्दाखेरि चाहिँ फेरि त्यो बलात्कार होइन अरे भनेपछि सबै धेरै कुरा चाहिँ यो आर्थिकसँग पनि जोडिएर आएको छ होइन। र यस्ता व्यथितिले गर्दा दिनानुदिन घटना, हत्या, हिंसा हुने क्रम चाहिँ बढ्दो छ।
गर्दाखेरि यो
मैले अघि सुरुमा पनि भने होइन, कृषिमा हामी अलिकति आत्मनिर्भर भयौँ र अलिकति आय आर्जनमा पनि अलिकति हामीले सरकारले चाहिँ टेवा हुने किसिमको कार्यक्रमहरू ल्याउन सक्यौँ, जस्तै घरेलुतर्फ भए होइन, यस्ता कार्यक्रमहरू ल्याउन सक्यौँ चाहिँ त्यसले गर्दा यसलाई पनि परिपूरक हो नि त, त्यसले गर्दा यसलाई पनि अलिकति न्यूनीकरण हुनमा चाहिँ मद्दत पुग्छ। यसतर्फ चाहिँ अब हामी पनि कुरा राख्छौँ र सरकारले पनि यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
विशेष गरेर माननीय कुसुम श्रेष्ठज्यू, जस्तो हाम्रो देशमा प्रदेशहरू खडा भएका छन्, त्यो प्रदेशमा काहीँ काहीँ नामहरू नामकरण भइसकेका छन्। त्यो अवस्थामा प्रदेश एकलाई कसैले सगरमाथा प्रदेश राख्दा ठिक होला, कसैले कुनै जातको नाममा प्रदेश राख्दा ठिक होला, कसैले आफ्ना तरिकाबाट आफ्ना किसिमका धारणाहरू अहिले छ्यापछ्याप्ती बाहिर आइरहेछन्। अबको अवस्थामा माननीय कुसुम श्रेष्ठज्यूको विचारमा चाहिँ प्रदेश एकलाई के नामाकरण गर्दा र कसरी व्यवस्थित गर्दा चाहिँ ठिक होला? प्रदेश एकका केही जनताहरूको आवाज पनि छ, विचार पनि छ, उहाँहरूले पनि केही सोच होला, उहाँहरूले आफ्नै किसिमका जात धर्म किसिमका पनि केही प्रदेशका नामकरण गर्ने धारणाहरू बाहिर ल्याउनुहुन्छ, माग राख्नुहुन्छ र त्यो विषयमा माननीय कुसुम श्रेष्ठको विचार के छ थोरै बताइदिनुहोस् न।
अब प्रदेशको नामाकरण हामीले जुन प्रदेशको राजधानी टुङ्ग्याइराख्दाखेरि
अगाडि नै राख्ने जुन सँगसँगै नामाकरण पनि लाने भन्ने कुरा थियो।
होइन, मान्छे आफू जिम्मेवारीमा बसेपछि कतिपय कुरामा रिस्क लिन पनि सक्नुपर्छ होइन। त्यतिखेरको सरकारले रिस्क लिन सकेन। कम्तीमा सरकारले चाहिँ ल अब प्रदेशको नामाकरणको बारेमा टुङ्ग्याम भनेको भए सभामुख मार्फत टेबल हुन्थ्यो होइन, रिस्क लिन सक्नु भएन र आफू चाहिँ जुन जिम्मेवार ठाउँमा हुनुहुन्थ्यो त्यहाँबाट अब पन्सेको भनौँ कि अथवा के भनौँ होइन, त्यहाँबाट त्यत्तिकै भयो। त्यतिखेर हामी दुई तिहाई थियौँ। त्यतिखेर सरकारमा नेकपा हुँदाखेरि हामीले चाहेको भए त्यतिखेर हामी नाम दिन सक्थ्यौँ। नाम दिने कन्डिसन पनि त्यतिखेर पनि अब गयो त्यहाँ कुरा गरिराख्दाखेरि होइन, त्यहाँनिर कुरा माझामाझ भइराख्दाखेरि अब कोहीले कोशी भन्नुभयो, कोहीले किराँत कोशी भन्नुभयो, कोहीले किराँत लिम्बुवान भन्नुभयो होइन। आफ्नो आफ्नो अब पार्टीको धारणा र व्यक्तिगत धारणाहरू सार्वजनिक रूपमा अब चर्चा परिचर्चा चल्दै आयो र त्यतिखेर त्यत्तिकै स्थगन भयो। पछि पनि गर्ने गर्ने भन्दा भन्दै अहिले अब लगभग 8-9 महिना भयो, अहिले नयाँ मुख्यमन्त्री आउनु भएको छ माननीय राजेन्द्र कुमार राई होइन। त्यसपछि अब सब
सबै प्रदेशले नामाकरण गरिराख्दाखेरि अब हामी 5 वर्षमा पनि आफ्नो प्रदेशको नामसम्म नराखिकन जाने भनेको हामीहरू पनि अब जे जे गरे पनि हाम्रो पनि असक्षमता प्रकट
हुन्छ अथवा हामीले यो राख्नै पर्छ, हाम्रो जिम्मेवारी भनेको यो पनि हो, एउटा महत्त्वपूर्ण जिम्मेवारी हो। जनताको विकास निर्माण सँगसँगै होइन, जनताको दुःख सुखको साथ दिँदा दिँदै पनि यो नामाकरण पनि हामीले चाहिँ गरेर जानुपर्छ भनेर अहिले आफ्नो आफ्नो ठाउँबाट बहस उठिरहेको छ, चलिरहेको छ। र हाम्रो पार्टीको पनि यो प्रदेश पार्टीको भर्खरै पनि हाम्रो मिटिङ सम्पन्न भएको छ। अब माओवादीको केसमा भन्नुपर्दा त अब पानी जस्तो छर्लङ्ग छ होइन। हामीले किन भन्दा पहिचानसहितको सङ्घीयता होइन, पहिचानसहितको नामाकरण हुनुपर्छ भनेर चाहिँ अब यहाँ हामीले चाहिँ त्यही आवाज पनि पहिल्यैदेखि उठाउँदै आएको र अस्ति पार्टीले नै पनि यो फेरि कुसुम श्रेष्ठको नितान्त व्यक्तिगत कुरा होइन, यो चाहिँ अब हामीले किन भन्दा हामीले
पार्टीको प्रतिनिधित्व गरेको, यहाँ कुसुम श्रेष्ठ व्यक्ति आफै जाने भए त स्वतन्त्रबाट उठिहाल्थ्यो होइन, र पार्टीले पठाएको प्रतिनिधि भएको कारणले गर्दा
उठिहाल्थ्यो भएको गर्दाखेरि चाहिँ अब पार्टीले चाहिँ पहिचानसहितको हुनुपर्छ होइन, किराँत प्रदेश भनेर चाहिँ अब भन्नुपर्छ होइन, अथवा किराँत कोशी यस्तो भनेर चाहिँ अब पार्टीले अलिकति अहिले दिइराख्नु भएको छ। त्यस कारणले गर्दा अब यो त फेरि कस्तो हुन्छ भने खोला नाला हिमाल पहाडले पहिचान मागेको होइन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सामर्थ्यको हिसाबले पनि होइन पहिचानसहितको नामाकरण हुनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो जोड चाहिँ त्यही नै छ।
विशेष गरेर किसिमको कुन अवस्थाबाट जानु सही होला?
हामीले चाहिँ अब हाम्रो पार्टीको धार हामीले चाहिँ किराँत कोशी हुनुपर्छ अथवा किराँत सगरमाथा हुनुपर्छ अथवा किराँत लिम्बुवान हुनुपर्छ होइन, जे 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 भए पनि पहिचानसँग जोडिएर आएको कुरा चाहिँ हाम्रो स्वीकार्य हुनेछ भनेर आएको छ। तर हाम्रो 15 जना छौँ त्यहाँ होइन, हाम्रो फेरि निर्णायक हुँदैन। हामीले राख्ने हाम्रो पार्टीको तर्फबाट राख्ने धारणा अथवा पार्टीको तर्फबाट भोलि भोटिङ गर्नुपर्दा गर्ने कुरा चाहिँ त्यो हो, तर निर्णायक हामी छैन।
आफ्नै धारणा।
15 जना त निर्णायक हुँदैन नि त। पहिला पनि त यो प्रदेशको राजधानी राखिरहँदाखेरि हामी धनकुटाको जम्मा 6 जना सांसद, हामीले कुरा नराखेको होइन, हामीले नोट अफ डिसेन्ट पनि लेख्यौँ त्यहाँनिर। हरेक हाम्रो तर्फबाट हामीलाई पनि चाहँदा चाहँदै हामीले खाइपाई आएको धनकुटालाई भइरहेको कुरा धनकुटामै राजधानी हुनुपर्छ भनेर हामीले धेरै आवाज उठायौँ यहाँबाट। हामीले त्यतिखेर हामीले पार्टी सार्टी केही हेरेनौँ, हामी कङ्ग्रेसबाट पनि माओवादीबाट पनि एमालेबाट पनि सबैजना त्यहाँ हुँदाखेरि हामीले धनकुटा राजधानी हुनुपर्छ भनेर हामीले नोट अफ डिसेन्ट लेख्यौँ, हरेक कुरा गऱ्यौँ। तर हामी 6 जनाले त भोट गरेर त त्यहाँ त जित्नेवाला पनि थिएन। फेरि एउटा हामी बाध्यात्मक परिस्थिति चाहिँ अब पार्टीले व्हिप जारी गर्यो त्यतिखेर होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब बाध्यात्मक परिस्थिति सिर्जना भयो, केही पाएर केही गुमाउने कि भन्ने उसमा चाहिँ हामीलाई त्यति तत्कालीन मुख्यमन्त्रीज्यूले चाहिँ ल धनकुटालाई मेडिकल कलेज दिने भन्दा कलेजले पनि यहाँको फ्लो चाहिँ बढाउँछ, यहाँको आय स्तर चाहिँ बढाउँछ होइन, यहाँ चाहिँ अब मान्छे आवत जावत हुन्छ। अब एउटा धरान धानेको भनेको घोपा क्याम्पले छ होइन, त्यसैले यहाँ पनि अब अलिकति होइन फ्लो बढ्छ, अब सबैतिर यहाँ
सेन्टर पनि पर्छ होइन, यहाँ एउटा मेडिकल कलेज भयो भने यहाँ लु राजधानी त हुन सकेन, त्यो भयो भने यहाँको हुन्छ।
जनतालाई राहत
हामीले धेरै मैले त पोहोरसम्म पनि धेरै
कुरा उठाएँ होइन, तर हामीले त्यो पनि गर्न सकेनौँ। त्यस्तै
यो नामाकरणको बारेमा पनि हामी 15जना छौँ होइन, भोलि भोट होला के होला, जसको बहुमत छ हुने हो।
त्यतैतिर हो।
त्यस कारण हाम्रो माओवादीको तर्फबाट चाहिँ हाम्रो पहिचानसहित केही किराँत भन्ने हाम्रो पहिचान हो होइन, जो चाहिँ सामर्थ्यको आधारमा चाहिँ अब हाम्रो पहिचानलाई चाहिँ हामी कुनै हालतमा पनि नछोड्ने भन्ने चाहिँ पार्टीले नै डिसिजन गरेको छ, हामी त्यही पक्षमा हो।
जस्तो अब विशेष गरेर माननीय कुसुम श्रेष्ठज्यू, जस्तो हाम्रो देशको सिमाना 60 हेक्टरभन्दा अरूले हडपिसकेका छन्, हामी पनि यो देशका नागरिक हौँ। त जसरी तपाईँ अहिले प्रदेशको माननीयज्यू हुनुहुन्छ, विशेष गरेर यो अवस्थामा जसले हामी एउटा साधारण किसान भएर साधारण व्यक्ति हुँदा पनि हाम्रो देशको सिमाना 1 इन्च अरू देशको सर्दा पनि त्यो देशका जनताको मन दुख्छ। त्यस्तै तपाईँ एउटा देशको माननीय एउटा प्रदेशको देशकै एउटा विशेष ठाउँमा हुनुहुन्छ, त्यो अवस्थामा अब हाम्रो देशमा रहेको सिमानाहरू चाहिँ थोरै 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 गर्दै हाम्रा दाजुभाइ तथा दिदीबहिनीका धनीपूर्जा भएका जग्गा पनि अरू देशले चाहिँ हडपेर लगिदिरहेछन्। हाम्रो देशबाट सरकारबाट कुनै पनि त्यस्ता किसिमका ल्याउन सक्ने, फिर्ता गर्न सक्ने उहाँहरूले त्यस्तो केही पनि धारणा छैन। विशेष गरेर अब अरूको तुलनामा 1 इन्च पनि अगाडि सर्दाखेरि त्यहाँ वार हुन्छ, लडाइँ हुन्छ, युद्ध हुन्छ, तर हाम्रो देश चाहिँ ठुलो ठुलो हेरेर बस्ने, माथिको अरूको सहारा लिनुपर्ने त्यो अवस्थामा हामीहरूले अब हाम्रो देशलाई, हाम्रो जुन मेचीदेखि महाकालीसम्मको सिमानालाई बचाउनका लागि माननीय कुसुम श्रेष्ठको विचारमा चाहिँ कसरी र कस्तो अवस्थाबाट अगाडि बढ्दा हाम्रो देशका दाजुभाइ तथा तराईकादेखि पहाडका, यहाँदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीका दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ सुरक्षित र आफ्ना धनीपूर्जा भएका जग्गा आफ्नै नेपालीका साथमा हुन्छन् होला माननीय कुसुम श्रेष्ठ?
अब यो तपाईँले बडो गम्भीर कुरा उठाउनु भयो होइन। अब जस्तै हाम्रो अब देशको सिमाना बचाउने, देशको सिमाना चाहिँ आफू सुरक्षित राख्ने भन्ने नै हो होइन। यसमा पनि कस्तो हुन्छ भने यसमा चाहिँ अलिकति राजनीतिक दलका उच्च स्तरका नेताहरूले चाहिँ अलिक राजनीतिक रूपमा कूटनीतिक पहल गरेर चाहिँ यसको सम्भावना अथवा निकाल्नुपर्ने हुन्छ होइन। अब हामीले भन्दाखेरि पनि यसको चाहिँ सबै दलका नेताहरू भनौँ न, जो चाहिँ प्रत्यक्ष अब हाम्रो अहिले देशको सिमाना मिचिएको भनेको त छिमेकी राष्ट्र भारतबाटै हो होइन। उहाँहरूसँग चाहिँ उहाँहरू यता नेपाल पनि आउनुहुन्छ र हाम्रो देशका के अरे ठुला ठुला शीर्ष नेताहरू उता पनि जानुहुन्छ। कूटनीतिक पहल गरेर चाहिँ हाम्रो देशको जति अर्काको पनि हामी नमिच्ने, तर हाम्रो पनि एक बिता पनि अथवा एक इन्च पनि चाहिँ मिसिनु हुँदैन भन्ने कुरामा एकदम जोडदार हो मेरो पनि यो कुरा चाहिँ होइन। तर उहाँहरूले चाहिँ अलिकति कस्तो हुँदो रहेछ भने यो चाहिँ अलिकति परनिर्भर भएको कारणले नेपाल चाहिँ अलिकति परनिर्भर, जे गर्दा पनि भारतले सहयोग गर्नुपर्ने, जे कुरा पनि भारतबाटै निर्यात गर्नुपर्ने, यी यावत कुराले गर्दाखेरि चाहिँ अलिकति हेपेको हो हेपेको जस्तो हामीले महसुस गरेको छौँ होइन। त्यस कारणले गर्दाखेरि पनि अघि हाम्रो यहाँ विषय प्रसङ्ग पनि धेरै उठ्यो, हरेक कुरामा आफू आत्मनिर्भर भयौँ भने यस्ता हेपाइहरू पनि हामीले खेप्नु पर्दैन थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ पहिला आफू सक्षम हुनुपर्छ र यो कुरा यस्तो कुरा भनेको चाहिँ हामी अब सामान्य प्रदेश सभाको सदस्य हामी होइन, हामीले भन्दा पनि यो चाहिँ शीर्ष नेताहरूबाट एकदम कूटनीतिक पहल गरेर आफ्नो देशको सिमानाहरू चाहिँ जोगाउने अथवा होइन आफ्नो देशको लुटिएको भूमिहरूलाई फिर्ता ल्याउने यी कुराहरूमा चाहिँ अब उहाँहरूले नै अलिकति कूटनीतिक पहल र कदमी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ मेरो चाहिँ क्लियर छ।
विशेष गरेर वर्तमान अवस्थामा हाम्रा नेताजीहरूको केही भनाइहरू, धारणाहरू त्यस्तो आइरहेछन्। उहाँहरूले के भन्नुहुन्छ भने विदेशबाट 10 करोड डलर अमेरिकी डलर बेलायतबाट, अमेरिकाबाट, चाइनाबाट अर्थात् कुनै पनि देशबाट सहयोग ल्याएर हाम्रो देशमा स्वरोजगार बनाउन सकिन्छ, विकास गर्न सकिन्छ, समृद्धि गर्न सकिन्छ, देशलाई स्विजरल्यान्ड बनाउन सकिन्छ। अझै जति ल्याएको छ अरू पनि देशबाट ल्याउनुपर्छ। अब हामीले चाहिँ यो देशमा अरू देशकै भएर तुलनामा जानुपर्छ भन्ने धारणा छ नि। अरू देशबाट सहयोग लिएर हाम्रो देशलाई चाहिँ अरू देशकै तुलनामा विकास गर्न सकिन्छ भन्ने धारणा जुन हाम्रा नेताजीहरूको छ, माननीय कुसुम श्रेष्ठको विचारमा चाहिँ के अरूको सहयोग लिएर हाम्रो देश अनि मात्रै विकास, समृद्धि, उन्नति र क्रान्ति र नयाँ किसिमको अवधारणा आउला?
त्यो त यस्तो छ, अब हाम्रो देशको परिवेश त सबैले बुझ्नु नै भएको छ होइन। अहिलेसम्म वास्तवमा भन्नुपर्दा हाम्रो देश चाहिँ अब सहयोगले नै चलेको छ र ठुला ठुला विकास निर्माणका कुराहरू पनि अब हाम्रो चाहिँ मित्र राष्ट्रहरू जस्तै चाइना भयो होइन, अन्य देशहरूबाट पनि अब सहयोग लिने त परम्परा यो अहिले मात्रैको होइन, यो धेरै वर्ष अगाडिदेखिको हो होइन। उहाँहरूले दिनुहुन्छ, जस्तै जापान मैत्री भवन, भारत मैत्री भवन होइन, चाइना मैत्री भवन, चाइना मैत्री पुल, जापान मैत्री पुल होइन, यस्तो त धेरै छ नि त होइन। अब जस्तै तपाईँलाई नि धरान धनकुटा अब सडकै होइन ब्रिटिस सरकारले नै अब सहयोग गरेर बनाएको इतिहासहरू त छ होइन। अब जस्तै कस्तो छ भने अब हाम्रो देश अलिकति गरिब भनौँ न, अलिक आर्थिक उसमा चाहिँ अलिकति कमजोर देश भएको कारणले गर्दाखेरि चाहिँ अब बाहिर देशको सहयोग अगाडि पनि लिने जुन चलन थियो त्यो छ। र अब ठुल्ठुला विकास निर्माणका कुराहरू गर्नुपर्दा त अब यहाँकोले मात्रै सम्भव त हुँदैन होइन। अहिले ए आदर्शको लागि यसो गर्ने उसो गर्ने भनेको भरमा त देश त चल्दैन होइन। ठुल्ठुला विकास निर्माणका कुराहरू गर्नु पर्यो भने त चल्दैन होइन। बाहिरबाट पनि अहिले तर हामीलाई हाम्रो देशको जनतालाई हाम्रो देशलाई चाहिँ होच्याउने नाममा चाहिँ सहयोग लिनु भएन होइन। उहाँहरूले हार्दिकतापूर्वक हामीलाई सहयोग गर्न चाहनुभयो भने पहिलादेखि पनि चलिआएको छ, लिएर विकास निर्माणमा लगाउँदा हुन्छ। तर त्यसको कारणले गर्दा हाम्रो नेपाली र हाम्रो नेपालको स्वाभिमान चाहिँ नगिरोस् भन्ने चाहिँ मेरो आफ्नो तर्क हो। र अब अहिले जुन अघि हामीले कुरा गऱ्यौँ आत्मनिर्भर बनाउने भन्दा बनाउने भन्छौँ है, त्यो चाहिँ व्यक्तिको अथवा जनताको जीवन स्तर चाहिँ उकास्नको लागि चाहिँ त्यसले टेवा दिन्छ होइन। त्यसो गर्दै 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 गयौँ भने आर्थिक क्रान्ति गर्दै गयौँ भने पछि त्यो नलिकन गर्छौँ भन्दा पनि असम्भव भन्ने त छैन नि त होइन। अब त्यो पनि सम्भव हुँदै जान्छ। जस्तै चाइना पनि त होइन आर्थिक क्रान्ति गर्दै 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 लगो ऊ अहिले समृद्ध होइन, समृद्ध देशको सूचीमा एउटा सूचीकृत गर्न सक्यो। नेपाल पनि त्यो सम्भव छैन, तर यसको लागि धेरै मेहनत गर्नुपर्छ, धेरै वर्ष लाग्न सक्छ होइन। तर त्यो लाग्नभन्दा अगाडि चाहिँ हामीले विकास निर्माणका कुरामा चाहिँ जस्तै विदेशहरूबाट सहयोग लिँदै गऱ्यो, आफ्नो पनि प्रगति गर्दै गऱ्यो भने चाहिँ राम्रै हुन्छ होइन। तर स्वाभिमान गिराउने नाउँमा चाहिँ लिनु हुँदैन भन्ने हो मेरो चाहिँ।
विशेष गरेर माननीय कुसुम श्रेष्ठ जस्तो अहिले प्रदेश 1 को राजधानी जुन बनाएको छ, विशेष गरेर जनताहरूले केही भनाइहरू, विचारहरू आउँछन्, जुन अहिले हाम्रो प्रदेश 1 को राजधानी तोकिएको छ यो सधैँका लागि पर्मानेन्ट हो या यसमा केही बदलाव आउँछ?
होइन, यो त यस्तो छ, अब यो चेन्जै नगर्ने भन्ने त काहीँ संविधानमा काहीँ पनि लेखिएको छैन होइन। अब हाम्रै पालोमा हामी नै पहिलो यो प्रदेशसभा सदस्य हाम्रै पालोमा नचाहँदा नचाहँदै मुटु दुखी दुखी धनकुटेली जनता अथवा प्रदेशका पनि अधिकांश जनताले नचाहेको ठाउँमा भयो होइन। त्यो के इन्टेन्सन थियो के थियो त्यो थाहा छैन। अब एयरपोर्ट भएको कारण अरे विविध कारणहरू उहाँहरूले दर्शाउनु भयो र हामीलाई त एउटा बाध्यकारी, यो त मलाई तेरो छातीमा गोली हान्छु, तैँले सही ठाउँमा विराटनगरमा लगेर राख्यौँ हामीले राजधानी भनौँ भने पनि म चाहिँ बरु गोली थाप्न तयार हुन्छु। म त कुनै हालतमा मैले भोट त हालेँ होइन, बाध्यकारी परिस्थिति बनायो हामीले भोट हाल्यौँ, तर मेरो छातीमा गोली थाप्न म तयार छु, तर मैले सही ठाउँमा भोट हालेँ त म कुनै हालतमा पनि म भन्दिनँ होइन। किन भन्दा भारतको सिमाना नजिकै, जबकि त्यहाँबाट 5 किलोमिटर जाँदाखेरि हामी अर्को मित्र राष्ट्र भारतको सिमानामा हामी पुग्छौँ होइन। त्यहाँ अनि अर्को कुरा मैले के भन्छु, सङ्घीयता भनेको त एउटा विकासको आधार पनि त हो नि त होइन। सङ्घीयताको मूल मर्मलाई नै त्यहाँ कुचलिएर
विकास भएकै ठाउँमा राख्दाखेरि त राखियो। त्यहाँ त अहिले राजधानी हुनु र नहुनुमा विराटनगरको जनतालाई खासै प्रभावै परेको छैन, प्रभावै छैन।
त्यो विकास छ भन्नुभयो रहेछ,
त्यही कुरा होइन, कम्तीमा कहाँनिर पाएपछि लु हामी धनकुटेली जनता धनकुटा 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 भनेर हामीले भन्छौँ होइन, तर उहाँहरूलाई मन थिएन भने अन्य ठाउँमा जस्तै विराट चोकमा राख्दा पनि त हुन्थ्यो नि त, गोठगाउँ अथवा गोठगाउँमा राख्दा पनि हुन्थ्यो होइन, तररामा त्यत्रो सरकारको जग्गा त्यहाँ राखेको भए पनि हुन्थ्यो होइन। अब थपक्क लगेर विराटनगरमा त्यहाँ मतलबै छैन क्या, के राजधानी के मन्त्रालय के मन्त्री, केही मतलबै छैन।
कुनै पनि कुनै छैन।
त्यो न के भन्छ यो नमागेको जस्तो तर जबरजस्ती कोचारेको जस्तो भयो होइन। त्यस कारणले गर्दाखेरि यो सार्नै नहुने फेर्नै नहुने भनेपछि भोलि गएर त्यहाँ चाहिँ ठिक होइन है भन्यो भने यो त सार्न पनि सकिन्छ। यो त पर्मानेन्ट संविधानमा एक ठाउँ राखेपछि अर्को ठाउँ राख्नै हुँदैन भने मैले चाहिँ कहीँ पनि देखाएको छैन होइन। भोलि गएर त्यहाँ साँच्चै नै गाह्रो भयो अन्त ठाउँ भेट्यो भने सार्न पनि सकिन्छ होइन, सार्न पनि सकिन्छ। तर म चाहिँ मैले अघि पनि निवेदन गरेँ यहाँनिर सही ठाउँमा राखेँ, भोट हाले पनि मैले सही ठाउँमा राखेँ भने चाहिँ म भन्दिनँ।
विशेष गरेर माननीय कुसुम श्रेष्ठज्यू, जस्तो अब यो हाम्रो यो महानगरपालिका, नगरपालिका, गाउँपालिका जुन छ, केही सरकारबाट प्रदेशबाट जस्तो हजुरहरूले कुसुम श्रेष्ठकै रोभरमा अर्थात् केन्द्रबाट जुन बजेट आएको हुन्छ करोडौँ लाखौँ, केही बजेटहरू चाहिँ भ्रष्टाचारमा गएको, बाटो पुलहरू राम्ररी नबनेको, बन्दा बन्दै पुलहरू पनि भत्किएको, एउटै ठाउँमा चाहिँ तपाईँको लाखौँ करोडौँ खर्च गरेको जति लाग्नुपर्ने त्योभन्दा त्यस्तो किसिमको कार्य गर्ने जुन हाम्रो व्यक्तिहरू, कोही त्यस्ता नाम तोकेर नभन्नु, त्यस्ता कोही व्यक्तिहरू छन् भ्रष्टाचार गर्नुभयो या त्यो काममा ठेकेदारले गडबडी गर्यो, त्यो विषयको त अब त्यही ठाउँमा छ। त्यस्तो गरेर त्यो बजेटलाई सरकारको तपाईँहरूले प्रदेशबाट पठाएको बजेटलाई त्यो किसिमबाट जाने व्यक्तिहरूका लागि तपाईँले उहाँहरूलाई कसरी र कस्तो तरिकाबाट निवेदन गर्नुहुन्छ?
यो कस्तो छ भने नि, जस्तै ठ्याक्कै अब यो भनेर चाहिँ भन्न सकिँदैन, तर गुणस्तरीय कामहरू नभएको भन्ने चाहिँ अब तथनाम कुराहरू आइरहेको छ होइन। जस्तै सरकारको नाम जनता, सरकारको पैसा होइन, त्यो भनेको चाहिँ म चाहिँ जनताकै पैसा भन्छु, जनताको करबाट उठाएको पैसा यो चक्र जस्तै हो क्या। यो भनेको चाहिँ जनताले कर तिर्नुहुन्छ, त्यही पैसा चाहिँ एउटा सरकारको ढिकुटीमा जान्छ र सरकारले चाहिँ त्यही पैसा चाहिँ फेरि विकास निर्माणमा पठाउने हो नि त होइन। त्यस कारणले गर्दाखेरि जनताले मरिमरि दुःख गरेर दिएको करलाई चाहिँ सही सदुपयोग चाहिँ जनप्रतिनिधिले गर्नुपर्छ। त्यहाँबाट नाफै कमाउने भने व्यापार गर्न गयो भयो नि त होइन, व्यापार गर्न गयो भने त खुल्ला छ नि त, व्यापारमा त होइन जति गरे पनि भयो होइन। जस्तै एउटा लुगा ल्यायो भने त लुगाको त मापन हुँदैन, 300मा ल्याएको छ भने 500मा बेचेर पैसा कमायो भयो नि त। तर जनताको सेवा गर्छु भनेर जनताको सेवा गरेर जस्तै मलाई सेवा सुविधा दिएको छ प्रदेश सरकारले होइन, जनताको सेवा गर्छु भनेर आएपछि त जनताको नाममा आएको पैसा विकास निर्माणका कुराहरू कसको पालामा बनेको, फलनाको पालामा बनेको भनेपछि त्यहाँबाट पैसा खाइराख्नु पर्दैन होला। अब होइन उपभोक्ता समितिले के गर्नुहुन्छ, भर्सक राम्रो पारदर्शी ढङ्गबाट गरौँ भनेर हामीले त उहाँहरूलाई निर्देशनै दिएको छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो व्यथिति गर्नेले पनि रोक्नुपर्छ होइन। त्यस कारणले गर्दा यो नाफै कमाउने पैसै कमाउने हो भने व्यापार व्यवसायमा जागिरमा गए भयो, आखिरी अलिअलि पढे लेखेकै मान्छे हो होइन। अब जस्तै म पनि योभन्दा अगाडि त जागिरमै थिएँ होइन, मैले पनि राम्रैसँग जागिर खाइरहेको थिएँ होइन। त्यस कारणले गर्दाखेरि अब अरू अरू अन्य माननीयज्यूहरू पनि अब अलिअलि पढे लेखेकै हुनुहुन्छ सबैजना होइन। एकाएक अब यो समावेशीको नाममा होइन एकाएक आउनु भए पनि अधिकांश त मान्यज्यूहरू पढेकै हुनुहुन्छ र त्यो उहाँहरू त व्यापार व्यवसाय पेसा जागिरमा गए हुन्छ। त्यस कारणले यस्ता गुणस्तरहीन कामहरू चाहिँ भर्सक गर्नु हुँदैन, एकचोटि गर्ने हो, राम्रो गर्ने हो भन्ने चाहिँ मेरो चाहिँ आफ्नो लजिक छ।
विशेष गरेर अब माननीय कुसुम श्रेष्ठज्यू, वर्तमान अवस्थामा अबको यो एउटा निष्कर्षमा अन्तिममा चाहिँ जस्तो अब हामीहरूले हाम्रो प्रदेश एकलाई मेन विकास गर्नै पर्ने पर्यटकका लागि विशेष योजना बनाउनै पर्ने, त्यस्तो पर्यटकका लागि विशेष के त्यस्तो बनाउँदाखेरि प्रदेश एकको विशेष गरेर नाम झल्किन्छ, पर्यटकहरू आकर्षक हुन्छन्, त्यस्तो विशेष के गर्नु पर्ला?
यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि होइन, प्रदेश नम्बर 1 मा चाहिँ जस्तै हाम्रो देशको चाहिँ पर्यटन सर्किट भनेर जस्तै चितवन होइन, चितवनको सौरा, त्यसपछि पोखरा अनि काठमाडौँ भन्ने छ नि। मैले सदनमा पनि यो कुरा उठाएको थिएँ होइन, यो पर्यटन विधेयकमा बोलिराख्दाखेरि यो कुरा पनि मैले उठाएको थिएँ होइन। स्पोर्ट्स टुरिज्म, ब्राजिल त स्पोर्ट्स टुरिज्मको कारणले धनी भएको हो नि त। त्यस्तै गरेर नेपालको पनि प्रदेश नम्बर 1 चाहिँ विभिन्न सम्भावना भएकै भएको ठाउँ छ कि यहाँ चाहिँ विश्वकै अग्लो सगरमाथा पनि यहीँ छ होइन, विश्वकै सबभन्दा होचो भाग केचन कवल पनि यहीँ छ र यहाँ पहाड पनि छ, हिमाल पनि छ, तराई पनि छ क्या।
सम्भावनै सम्भावना भएको ठाउँ हो क्या एक नम्बर प्रदेश। हामीले साँच्चै भन्नुपर्दा प्रदेश नम्बर 1 को जनता र प्रदेश नम्बर 1 हाँक्ने लिडरहरूले त एकदम गर्व गर्न लायककै ठाउँमा हामी छौँ। त्यस कारणले गर्दाखेरि पर्यटनको पनि एकदम धेरै सम्भावना छ। त्यही सम्भावनालाई चाहिँ मध्यनजर गरेर प्रदेश नम्बर 1 को सरकारले अथवा हामीले भनौँ होइन, यसलाई चाहिँ प्रदेशको चाहिँ पर्यटक गन्तव्य भनेर पनि जस्तै सगरमाथा भए होइन, नमस्ते के अरे भेडेटार भयो, कन्याम भए, त्यस्तै गरेर तेह्रथुमको हाम्रो लालीगुराँस भयो, यस्ता मेन मेन ठाउँहरूलाई चाहिँ हामीले पर्यटक गन्तव्य भनेर चाहिँ पहिचान पनि गरेको छौँ होइन। र मेन कुरा चाहिँ पर्यटन सर्किट तयार गर्नु पर्यो। यहाँ कम्तीमा विदेशबाट घुम्न आउने, अब नेपालको त कति हुन्छ र होइन, हामी एकदम आन्तरिक टुरिज्म भन्छौँ।
कम्तीमा हामीले विदेशबाट नेपालको लागि भ्रमण आउनेलाई चाहिँ सौरा पोखरा हुँदै हामीले सगरमाथा हुँदै होइन, यताको पनि के अरे मकालु भयो, त्यस्तै गरेर होइन यता हाम्रो चाइनाको सिमाना छ यता किमाथाङ्गासम्म, जस्तै यहाँ स्टे गराउने, यता लालीगुराँसमा ल्याएर स्टे गराउने होइन, यहाँका विभिन्न झरनाहरू छन्, नेपालका सौन्दर्य झरनाहरू छन्, त्यहाँ लाने, यता सन्दकपुरहरू लाने, यस्तै यहाँ चाहिँ कम्तीमा विदेशबाट आउने नागरिकहरूलाई अथवा अतिथिहरूलाई चाहिँ कम्तीमा 4-5 दिन स्टे गराउन सक्नु पऱ्यो क्या एक नम्बर प्रदेशमा। त्यो भयो भने चाहिँ स्पोर्ट्स। अनि अर्को चाहिँ जस्तै के छ भने जस्तै विराटनगरमा आम्दानीको स्रोत भनेको त्यहाँ चाहिँ स्वास्थ्यको पर्यटन आउनुहुन्छ क्या, पर्यटक आउनुहुन्छ भारतबाट। अधिकांश मान्छेहरू चाहिँ विराटनगर आउने भएको कारणले गर्दा त्यहाँको हस्पिटलहरू चलेको छ। त्यो पनि पर्यटकको लागि, पर्यटकको एउटा भरपर्दो चाहिँ राम्रो स्वास्थ्य भयो भने त्यो पनि हुन्छ। त्यस्तै गरेर स्पोर्ट्सको लागि पनि राम्रोसँगले यहाँनिर जस्तै यहाँ त पुरै होइन बन्जी जम्प गर्ने ठाउँ पनि छ, त्यस्तै गरेर ऱ्याफ्टिङ गर्ने ठाउँ पनि छ होइन, साइक्लिङ गर्ने ठाउँ पनि छ, जिप लाइन गर्ने ठाउँ पनि छ। यहाँ त विभिन्न सम्भावना भएकोले गर्दा त्यो सम्बन्धी यहाँ विकास गरियो भने त अहिले पर्वतको कुस्मामा गरे जस्तै यहाँ एक नम्बर प्रदेशमा गऱ्यो भने यहाँ पनि अथाह चाहिँ अथाह आम्दानी हुनसक्छ होइन, अथाह आम्दानी हुनसक्छ होइन।
त्यो करोडौँ आम्दानी भइरहेछ पर्यटक प्रचण्डज्यूले गएर पनि आफ्नो गएको गरिसक्नु।
त्यस कारणले गर्दा अलिकति बढी प्रचार प्रसारण ल्याउनु पर्यो होइन। एउटा चाहिँ प्रदेश सरकारले चाहिँ एउटा यहाँका पर्यटनसँग सम्भावितै भनेर डकुमेन्ट्री पनि तयार गर्नु पर्यो र सरकारले पनि माथिको केन्द्रीय सरकारले भनौँ न, अब तीन तहको सरकार छ, माथि केन्द्रको सरकारले पनि पर्यटन सर्किट भनेर चाहिँ एक नम्बर प्रदेशलाई पनि अलिकति फोकस गरिदिनु भयो र 4-5 दिन मात्रै हामीले चाहिँ यहाँ चाहिँ विदेशी पाहुनाहरूलाई स्टे गराउन सक्यौँ भने वास्तवमा एक नम्बर प्रदेश पनि समृद्धको आधारतिर चाहिँ लम्कन सक्छ।
विशेष गरेर माननीय कुसुम श्रेष्ठज्यू, जस्तो अब यो राजनीतिक विषयलाई हामी कुरा गरेर अगाडि बढ्दाखेरि वर्तमान अवस्थामा धरानलाई हामी एउटा गठबन्धन भएर चुनाव लडेको थियो, काठमाडौँमा पनि एउटा त्यस्तो विशेष गरेर केन्द्रदेखि स्थानीय तहसम्म केही व्यवस्थापन थियो। त्यो अवस्थामा यो हर्क साम्पाङ अनि तपाईँको काठमाडौँको मेयर बालेन त्यस्ता व्यक्तिको उदय हुनु, राजनीतिकले 100 वर्ष 200 वर्ष पार गरेर उनीहरूले आफ्नो एउटा गठबन्धन बनाएर अगाडि गएको ठाउँलाई चाहिँ पलट गराउनु, त्यो अवस्थामा हामी अब राजनीतिक विषयलाई नयाँ किसिमका पार्टीहरू भर्खरै एउटा जिम्मेवार व्यक्तिहरू राजनीतिकमा आउनु, त्यो अवस्थाले हामी राजनीतिकर्मी अर्थात् हजुरहरूले जुन एउटा माननीय कुसुम श्रेष्ठको विचारले चाहिँ त्यो राजनीतिकले हामीलाई कतातिर लगिरहेछ कि, जस्तो हामीले काङ्ग्रेस भन्छौँ, माओवादी भन्छौँ, एमाले भन्छौँ, राप्रपा भन्छौँ, यी 100 वर्षदेखि पुस्तौँदेखि चल्दै आएका यो स्थानीयदेखि केन्द्रसम्म पावर भएका व्यक्तिहरूलाई हराएर हिजो एउटा साइकलमा हिँड्ने व्यक्तिले एउटा माइक बोकेर एक ठाउँ मात्रै गएर चाहिँ आफ्नो योजना राख्ने व्यक्तिले तपाईँको एउटा महानगरपालिकामा जित्नुभएको छ। तपाईँको एउटा हिजो चाहिँ चप्पल लगाएर चाहिँ घरमा गएर चाहिँ म अहिले मेयरमा छु, हजुर मलाई कसरी सम्बोधन गर्नुहुन्छ भन्ने व्यक्ति चाहिँ अहिले मेयर हुनुभएको छ, जसले चाहिँ तपाईँको लाखौँ करोडौँ खर्च गर्नुभयो उहाँ चाहिँ अहिले मेयर हुनुहुन्न। त्यो अवस्थालाई अब कुसुम श्रेष्ठज्यूको विचारमा चाहिँ माननीयले कसरी र कस्तो किसिमबाट यो राजनीतिक हाम्रो देशको गइरहेछ थोरै अलिकति बताइदिनुहोस्।
यो चाहिँ कस्तो भयो भन्दाखेरि जस्तै अहिले देशमा चाहिँ हाम्रो देशमा चाहिँ अहिले चौतर्फी माथि सरकार पनि प्रदेश सरकार पनि गठबन्धनबाट अगाडि बढिरहेको छ। त्यस्तै गरेर यसपालको हाम्रो स्थानीय तहको निर्वाचनमा पनि गठबन्धनबाटै भयो। एकाएक ठाउँमा चाहिँ गठबन्धन हुन सकेन। त्यहाँको चाहिँ स्थानीय पोलिटिक्सलाई मध्यनजर गरेर चाहिँ जस्तै भोजपुरमा होइन, विराटनगर यता मोरङतिर भयो, अन्य ठाउँमा काहीँ काहीँ हुन सकेन, काहीँ काहीँ गठबन्धन भयो।
अब हामी राजनीति गर्ने मान्छेले हामी 100% राइट छौँ, हामीले उठाएको एजेन्डा राइट छ भन्ने भ्रम हामीले त्याग्नुपर्छ। यो अहिले जुन हाम्रो हर्क साम्पाङले धरानबाट जित्नुभयो, त्यस्तै गरेर काठमाडौँबाट बालेनले जित्नुभयो नि, यो चाहिँ राजनीति गर्नेहरूको लागि दर्बिलो झापड हो क्या। अब हामी सचिनौँ भने भोलि यस्ता हर्क साम्पाङ र बालेन शाहहरू अरू पनि उदय हुन सक्छन्। त्यस कारणले हामीले अगाडि गरेका व्यथितिहरू सच्याएर अगाडि बढ्ने कि नबढ्ने होइन। उहाँहरू चाहिँ राजनीतिकप्रति चाहिँ वितृष्ण नै हुनुभएको त होइन, तर यो सचेत गराउने एउटा भरपर्दो आधार चाहिँ तयार गरेका छन् जनताले। यो दह्रो झापड हो, यसलाई खेलाँची रूपमा नलिए हुन्छ होइन। भोलि गएर यस्तै गर्दै गयो, आखिरी जनताले त परिवर्तनको लागि बहुदलीय व्यवस्था ल्याए, त्यसले पनि पुगेन, गणतन्त्र ल्याए होइन, र आफ्नो आचरण व्यवहार फेरिएन, जनताको काम नहुने, जनताको फोनै रिसिभ नहुने, जहिले तहिले त्यो व्यवस्था मात्रै बदलिने, अवस्था बदलिएन भने त जनताले त नयाँ विकल्प खोज्ने रहेछन् नि त होइन। भनेपछि हामीले चाहिँ पाइला पाइलामा ठाउँ ठाउँमा सचेत भएन भने यी यस्ता पुरस्कार दिने भए जनताले। र अर्को कुरा, चुनाव जित्नलाई पैसाले चुनाव जितिन्छ भन्ने कुरा चाहिँ म चाहिँ यो मान्दिनँ। किन भन्दा हर्क साम्पाङले 1.5 देखि 2 लाखले चुनाव जित्नुभयो उहाँले, ए होइन, नयाँ एजेन्डा ल्याउनु भयो। जबकि त्यहाँको हामीले जनताको एजेन्डा के हो त्यो पत्ता लगाउन सक्नु पऱ्यो नि त। उहाँले नयाँ एजेन्डा त्यहाँ ल्याउनु भयो। ठ्याक्क धरानको जनताहरू चाहिँ पानीले काकाकुल भएको अवस्था थियो। जै सन्तहरू हुनुहुन्छ धेरैजना त्यहाँ, जहिले तहिले उहाँहरूले ट्याङ्करले पानी ल्याउने खाने, एक दिन होइन दुई दिन होइन बाबा, जीवनै त्यसमा ट्याङ्करको पानी ल्याउँदै खाने भएपछि त उहाँहरूलाई वाक्क दिक्क भयो नि त। एउटाले हामी ल्याउँछौँ गर्छौँ भनौँ छैन, अर्कोले ल्याउँछौँ छैन भनेपछि हर्क साम्पाङले नयाँ एजेन्डा उहाँले ठ्याक्क म पानीको समस्या समाधान गर्छु भन्नुभयो होइन। त्यस्तै जुन घोपा क्याम्पमा भएका व्यथिति, घोपा क्याम्प भनेको त हाम्रो एक नम्बर प्रदेशको पुँजी हो त्यो भनेको त। अझ हामी पहाडी भूगोलको लागि त यो भोजपुर, सङ्खुवासभा, तेह्रथुम र धनकुटाको लागि त झन् हाम्रो त एकदम पुँजी नै हो क्या त्यो त। भनेपछि त्यसको व्यथितिलाई म सुधार्छु भनेर उहाँले राम्रो एजेन्डा लिएर जानुभयो। त्यस्तै गरेर बालेनले काठमाडौँमा होइन, यहाँको काठमाडौँको फोहोरलाई म मोहर बनाउँछु भनेर राम्रो एजेन्डा लिएर जानुभयो होइन। त्यो भनेको चाहिँ एकदमै राम्रो, हामीले चाहिँ एकदमै राम्रोसँगले यसलाई चाहिँ यो जनताको जुन मानसिक छ नि मानसिकता, उहाँहरूको मानसिकतालाई क्यास गर्न सकेनौँ र राजनीतिक दल सुध्रेन भने चाहिँ भोलि पनि यस्ता दिनहरू आउन सक्छन् होइन। जति नै गठबन्धन भए पनि, जति नै अब राजाले त्यत्रो शासन गरेको शासन त पल्टाइदियो जनताले भनेपछि हामी राजनीतिक कर्मीहरूले पनि यही तरिकाले चल्दै गयो भने हामीलाई पनि पल्टाउन सक्नुहुन्छ उहाँहरूले होइन। जनता नै सर्वशक्ति हो नि त, जनता नै यहाँको सर्वमान्य हो नि त होइन। जुनसुकै आन्दोलन, जुनसुकै व्यवस्था ल्याउनको लागि पनि जनताको महत्त्वपूर्ण भूमिका हुन्छ होइन। त्यस कारणले गर्दा हामी सच्चिनु जरुरी छ, हामी सच्चिनुपर्छ। राजनीति गर्ने भनाउँदा हामी सच्चिनुपर्छ, सच्चिएन भने जनताले यस्तै पुरस्कार दिनुहुन्छ।
विशेष गरेर माननीय कुसुम श्रेष्ठज्यू, हजुर प्रदेश सभा सदस्य पनि हुनुहुन्छ। विशेष गरेर प्रदेश एकमा चाहिँ केन्द्रबाट कस्तो किसिमको बजेट आयो होला हजुर? थोरै बताउनु।
प्रदेशबाट चाहिँ अब यो त अनुदान माथिबाटै आएको हुन्छ होइन, र प्रदेशमा चाहिँ अब आफ्नो यता आन्तरिक राजस्वहरू पनि हुन्छ र माथि केन्द्रबाट आएकोले चाहिँ अझ केन्द्रको चाहिँ कस्तो मानसिकता छ भने यो केन्द्रीकृत मानसिकताबाट चाहिँ अझै देश सङ्घीयतामा गइरहँदा पनि अझै उहाँहरू मन फुकाएर फ्लेक्जिबल भएर चाहिँ बजेट अलिकति नदिनु भएको गुनासो चाहिँ छ हामीलाई होइन। अझ जति अधिकार दिनुपर्ने हो प्रदेशलाई होइन, प्रदेश त भिन्दै सरकार हो नि त होइन, माथिको उसले गर्दा कतिपय कुराहरू अड्किरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अझ उहाँहरू फ्लेक्जिबलै हुनुपर्छ। त्यो नभएको कारणले हामीलाई कतिपय कामहरू गर्न चाहिँ अप्ठ्यारै भइरहेछ अहिले पनि।
विशेष गरेर तपाईँ अब एउटा युवा पुस्ताको नयाँ किसिमको लिडर माननीय कुसुम श्रेष्ठजी हुनुहुन्छ। विशेष गरेर अब तपाईँले विभिन्न किसिमका विकासका योजना अवधारणाहरू नयाँ किसिमका ल्याउनुपर्छ, समृद्धि गर्नुपर्छ, आफ्नो क्षेत्रलाई, आफ्नो प्रदेशलाई र देशलाई पनि क्रान्तिकारी धाराबाट अगाडि बढाउनुपर्छ भन्ने धारणा राखिराख्दाखेरि अब माननीय कुसुम श्रेष्ठज्यूले चाहिँ आफ्नो क्षेत्रका लागि चाहिँ कति लगभग बजेट ल्याउनु भयो आफ्ना तपाईँका भोटरहरूलाई बताइदिनुहोस् न।
अब मैले यति नै भनेर ठ्याक्क अब त्यो हिसाबै काउन्ट त गरेको छैन होइन, तर मैले खानेपानीको भयो, सिँचाइको भयो, पुलहरू भयो, बाटोघाटो भयो, भौतिक पूर्वाधार भवनहरू भयो होइन, सामुदायिक भवन, कृषि भवन, हाट बजारदेखि लगायत पर्यटनको त मेरो यहाँ देखाउन लायकको 3टा प्रोजेक्ट भइसक्यो होइन। छुसुक छुसुक हात हाल्नुभन्दा पर्यटनको चाहिँ मेरो 3टा प्रोजेक्ट छ होइन।
तपाईँले अघि त्यहाँ माथि जानु हुँदाखेरि पनि ती पनि हेर्न सक्नुहुन्थ्यो। 3टा प्रोजेक्ट मेरो धनकुटामा एकदम राम्रो, यो चाहिँ जस माननीय कुसुम श्रेष्ठले चाहिँ ल्याउनु भएको हो भनेर देखाउन लायकको 3टा प्रोजेक्ट छ। मैले चाहिँ त्यो निरन्तर क्या मान्छेले चाहिँ कस्तो कनिका छरेको जस्तै एक वर्ष यहाँ गर अर्को वर्ष यहाँ होइन, कम्तीमा हामी प्रदेशमा रहँदा हामीले प्रदेशको नेतृत्व गरिरहँदा र प्रदेश सरकारबाट चाहिँ बजेट विनियोजन भएको बजेटले चाहिँ यो काम गरेको है भनेर देखाउन लायकको हुने गरेको चाहिँ बनाइयो होइन। त्यस्तै गरेर जस्तै मठ मन्दिरहरूमा होइन जतिसुकै गरे पनि अब यो पर्यटनको लागि चाहिँ मठ मन्दिर पनि एउटा होइन धार्मिक पर्यटनहरू भित्राउन सकिन्छ भनेर मठ मन्दिरहरूको लागि भए होइन। यस्ता कुराहरूमा चाहिँ अब राम्रैसँग बजेट जस धेरै उच्चतम अब यहाँको साधन स्रोत प्रदेशको साधन स्रोत अनुसार धेरै उच्चतम गर्न नसके पनि सन्तोषजनकै गरिएको छ होइन, सन्तोषजनकै गरिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै राम्रो गर्न नसके पनि नराम्रो चाहिँ गरिएको छैन होइन। आफूले सक्दो पहल चाहिँ गरिएको छ। धनकुटाको विषयवस्तु पनि उठाइएको छ। धनकुटाको विषयवस्तुप्रति हामी चाहिँ धेरै नै गम्भीर भएर सदनमा पनि कुरा उठाउने होइन, सरकारसँग पनि लबिङ गर्ने कुरामा जस आफूले आफूले ल्याकतले भ्याएसम्मको चाहिँ मैले गरि नै रहेको छु।
विशेष गरेर माननीय कुसुम श्रेष्ठज्यू, जस्तो अब यो प्रदेशको केन्द्रको चुनाव आउँदैछ, हाम्रा नेताजीहरूले सभासदहरूले प्रदेशका केन्द्रका नेताजीहरूले चाहिँ अब करोडौँ लाखौँ अब म खर्च गर्छु, यो चुनाव म जित्छु, यो क्षेत्रमा मेरो चाहिँ राम्रो किसिमको पकड बनाउँछु भन्ने धारणा सोच होला। र विशेष गरेर माननीय कुसुम श्रेष्ठको विचारमा चाहिँ अबको चुनावमा तपाईँ कति खर्च गर्नुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो छ, अब चुनावमा कति खर्च गर्ने भन्दाखेरि पनि सुरुमा अब हामी हाम्रो अब यो प्रदेश र सङ्घको चुनाव हुँदैछ, एकदम निकटतम उसमा चाहिँ हुँदैछ होइन, हुनेवाला छ 100%, त्यो त संविधान अनुसार गर्नै पर्छ होइन।
हुनेवालै छ, 100% गर्नै पर्छ।
यसमा चाहिँ कस्तो छ भने जस्तै एक त अब यहाँ अब पार्टी होइन एक्लै एक्लै जाने अथवा के हुने भन्ने कुरामा त्यो भनेको चाहिँ अलिक पछिको कुरा हो होइन। एक त अब उठ्ने नउठ्ने भन्ने कुरामा पार्टीले टिकट दिन्छ कि दिँदैन होइन। बाइचान्स पार्टीले ल तैँले एउटा अनुभव पनि भयो, तैँले चाहिँ अब गर्नुपर्छ भनेको खण्डमा जित्ने हुँदाखेरि उठ्ने, हार्ने हुँदाखेरि नउठ्ने भन्ने हुँदैन होइन। जिते पनि हारे पनि पार्टीले चाहिँ ल तैँले खुट्टा टेक्नुपर्छ है भनेको खण्डमा अब उठ्नुपर्छ, गर्नुपर्छ होइन। जित्ने गठबन्धन हुँदा जितिन्छ भने पनि उठ्ने, गठबन्धन नभई म हार्छु भन्ने थाहा पाए पनि पार्टीले जिम्मेवारी दियो भने चाहिँ उठ्ने होइन। तर कति खर्च गर्ने भने पैसै छैन, कसरी खर्च गर्ने होइन। यो जुन रफ्तारमा हामी त कमाउनु गएको होइन होइन, एउटा निश्चित पारिश्रमिक दिएको छ, त्यो त यताउता भने यसो उसो गर्दै हामीलाई त ऊ छैन। तर पनि चुनावमा लाग्ने जस्तै पोस्टर पम्पलेटदेखि लिएर अब हामी गाडी घोडाहरू सामान्य खर्च हुन्छ। अब सामान्य खर्च एकदम अब त्यो निर्वाचन आयोगले तोकेको उसमा परिधिमा रहेर होइन, अब ए आफ्नो नाम आफूले राम्रो काम गरेको छ भने जनतालाई दर्शाउने हो होइन। तर जनताको भोटै किन्ने गरी त्यस्तो पैसा हामीसँग छैन पनि, त्यस्तो अनावश्यक उसमा चाहिँ हामी खर्च इलिगल रूपमा हामी खर्च पनि गर्दैनौँ, छैन पनि पैसा गरिँदैन। त्यो चाहिँ आफ्नो एजेन्डा जनतासँग राख्ने हो होइन। उहाँहरूले मन पराउनुहुन्छ, वास्तवमा यसले काम गर्न सक्छ भन्ने भयो भने गर्ने, होइन भने नगर्ने।
विशेष गरेर माननीय कुसुम श्रेष्ठज्यू, जस्तो अबको केही अगाडि अब केही गर्नुपर्ने र केही योजनाहरू तपाईँले जुन न्युज 19 बताउनु भयो, विशेष गरेर अब जुन आउँदै गरेको चुनाव छ, यो चुनावको दौरानमा चाहिँ विशेष गरेर अब कस्तो र कस्तो किसिमको र कहिलेसम्ममा यसको म्याद होला?
भन्नको मतलब
जस्तो अब आउने प्रदेश र केन्द्रको चुनावको जुन छ नि, सरकारले अब कहिलेसम्ममा लगभग यसको चाहिँ
होइन। अब यो चाहिँ कस्तो छ भन्दा जस्तै मङ्सिर पहिलो हप्तामा गर्ने भन्ने एक किसिमको कुरा पनि भइरहेछ। तर अहिले चाहिँ एकैचोटि यो होइन जनताको चासो पनि छ।
जनताको चासो पनि छ यो विषयमा।
अब यो अहिले कोभिडको कारणले गर्दा 1-2 महिना सर्ला कि भन्ने पनि कुरा आइरहेको छ होइन। सरिहाले पनि त्यही माघ लास्ट होइन, अब पुस र माघको फर्स्ट विकतिर त गर्नु भएन अब होइन, काहीँ त हिउँ पर्ने हाम्रो अब त्यस्तो सिजन पनि छ। त्यस कारणले गर्दाखेरि अब भयो भने मङ्सिर पहिलो हप्तामा गर्न पनि सक्छ होइन, मङ्सिर पहिलो अथवा दोस्रो हप्ताभित्रमा। भएन भने पनि जस यो जस्तो लाग्दैन मलाई चाहिँ।
माननीय कुसुम श्रेष्ठज्यू, जसले तपाईँलाई यो प्रदेश सभा सदस्य प्रदेश 1मा जसले अमूल्य भोट दिएर तपाईँलाई जिताउनु भयो, अहिलेसम्मको कार्यकाल तपाईँ यहाँ हुनुहुन्छ, ती जनताहरूले जति त तपाईँसँग आशा भरोसा विश्वास, कुसुम श्रेष्ठ विकास समृद्धि उन्नतिको एउटा खुड्किलो हो, उहाँले नै आफ्नो यो प्रदेश 1लाई विकास समृद्धि उन्नतितिर लानुहुन्छ, उहाँलाई नै जिताउनुपर्छ भनेर जसले भोट दिएर तपाईँलाई जिताउनु भयो, अन्तिममा ती जनताहरूलाई, ती दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई तपाईँबाट आफ्नो के त्यस्तो सन्देश सुझाव छ र अब आउँदै गरेको चुनावमा तपाईँ उहाँहरूलाई के सम्बोधन र के विचारधारणा राख्न चाहनुहुन्छ?
जस्तै यस्तो अब हामी उठ्यौँ होइन, उहाँहरूले अमूल्य भोट दिनुभयो, उहाँहरूले केही आशा पनि गर्नुभयो, भोट दिनुभयो, जिताउनु भयो होइन। तर उहाँहरूको भोटको अवमूल्यन हुने गरी मैले काम गरेको छैन होइन। मैले जे जति सक्छु मैले अघि पनि निवेदन गरेँ, नराम्रो गर्न के अरे राम्रो धेरै राम्रो उत्कृष्ट गर्न नसके पनि मैले नराम्रो चाहिँ गरेको छुइनँ होइन। उहाँहरूले ल्याउनु भएको अब जस्तै प्रत्येक जनताहरू प्रायः जसो उहाँहरू चाहिँ विकास निर्माणसँग जोडिनुहुन्छ धेरैभन्दा धेरै होइन। सके नसके सबै शीर्षकमा सबै विधामा चाहिँ मैले जस्तै खेलकुदका कुराहरू भए होइन, खेलकुदका पनि कबडलका कुराहरू भए, खेलकुद प्रतियोगिताका कुराहरू भए, म चाहिँ एउटा खेलकुद प्रेमी अथवा पूर्व खेलाडी पनि भएको कारणले गर्दा होइन खेलसँग सम्बन्धित भए होइन, किसानसँग सम्बन्धित एक कृषि अनुदानका कुराहरू पनि भए होइन। उहाँहरूले यसो है भनेपछि मैले सक्नेसम्म होइन, अब कोही होइन अब जस्तै कर्मचारीहरू पनि अब साह्रै मारमा परेको कर्मचारीहरूलाई सरुवाका कुराहरू पनि उहाँहरूले एकचोटि ल्याएर मलाई भन्नु भइसकेपछि मैले कोसिस चाहिँ म गर्छु। कोसिसै नगरी असफल हुनुभन्दा बरु कोसिस गरेरै असफल भएको राम्रो हुन्छ होइन। सक्दा सफल हुन्छ, सकेन भने पनि कम्तीमा कोसिस गरेर असफल भएकोमा मजा अर्को हुँदो रहेछ क्या। अब भन्दै नभनिकन होइन, काहीँ उहाँहरूले केही भन्नुभयो भने मैले भन्दै नभनिकन अँ भन्दै भनेर ढाँट्ने त्यस्तो खालको प्रवृत्ति छैन। म जे बोल्छु म त एकदम खुल्ला किताब जस्तो होइन, छर्लङ्ग ऐना जस्तै छु म। मेरो भित्र त काहीँ त लुकाएर भन्ने त्यस्तो खालको प्रविधि पनि छैन। म एकदम प्रष्टसँगले बोल्छु र उहाँहरूले भन्नुभएका कुराहरूलाई चाहिँ मैले पार्टी विशेष यो पार्टी ऊ पार्टी भनेर पनि म छुट्याउँदिनँ। मलाई सम्झेर एकचोटि उहाँहरूले आउनु भएपछि मैले सक्नेसम्म मैले सहयोग गरेको छु।
विशेष गरेर माननीय कुसुम श्रेष्ठज्यू, जस्तो अब यो आउँदै गरेको प्रदेश र केन्द्रको चुनावमा चाहिँ हाम्रो नेकपा माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाहालज्यूले भर्खरै नेकपा एमाले या काङ्ग्रेस कसैसँग गठबन्धन गरेरै हामी यो स्थानीय तहको चुनाव, यो प्रदेश र केन्द्रको चुनावमा जान्छौँ भन्ने एउटा केही हामीले भर्खरै मात्रै हेऱ्यौँ। त्यो विषयमा हजुरको कुसुम श्रेष्ठको, माननीय कुसुम श्रेष्ठको विचारमा खास के छ?
अब कस्तो छ भन्दाखेरि केन्द्रमा चाहिँ उहाँहरूले अभिव्यक्ति दिँदै गर्नुहुँदाखेरि चाहिँ अब गठबन्धनबाटै अगाडि बढ्ने, एमालेसँग भन्दा नि अहिलेको गठबन्धनलाई निरन्तरता दिने भन्ने, किन चपाएर कुरा गर्नु होइन, अहिलेको गठबन्धनलाई नै निरन्तरता दिने भनेर उहाँहरूले भनिराख्नु भएको छ। तर कस्तो हुन्छ भन्दा गठबन्धन नै गर्ने नाममा, गठबन्धन नै गर्ने न्युमा चाहिँ आफूलाई तल राखेर चाहिँ गर्न सकिँदैन, अर्कालाई भर्याङ चढ्ने गरी गठबन्धन गर्न सकिँदैन होइन। भन्नको मतलब।